यता भाइलाई दुध रोटो ल्या त। आइलो डोको लल्या गाई घाँस काट्दा।
क, ख, ग, घ, ङ दुई अक्षर लेख्न आउँछ?
आउँछ, हेरेरबटी सिक्या छु।
सरिता।
लाज मान्ने क्या बोजीला ढोग्दे।
भाग्यमानी।
जसिया बनाले।
छोरी त जवान भइरहेछ। एक राम्रो केटा पाइरहेछौँ रे, दिने हो त?
अब खानदान के छ, कस्तो छ?
खानदान राम्रो खानदान हो, बोहरा जातिको मान्छे हो, पढे लेख्या पनि छ, दिने हो।
अब तसो भए दिउँला के छ, टिका लगाइदिउँला, बिहा गरिसक्दिनँ।
या त राम्रो छ बा, खानापिना इत्यादि कुरा पनि ठिक जान्छ अब। ल बा ल।
नमस्ते, यो रेडियो नेपाल हो। नेपाल सरकारले बालविवाह र छोरीलाई नपढाउने परिवारमाथि कडाभन्दा कडा कारबाही गर्ने घोषणा गरेको छ।
सरकारको कारबाही गर्ने घोषणापछि केही गाउँका परिवारहरूले छोराछोरी दुवैलाई स्कुल पठाउन थाले। छोरीलाई स्कुल पठाए पनि छोरीप्रतिको जुन भावना थियो त्यो भने समाजमा कहिल्यै परिवर्तन भएन।
स्कुल जा, फेरि मात्र जा जा फटाफट जा बम्बो। तँ आज स्कुल जान जा घाँस काट्नु।
उता 4 दिन स्कुल गएका छोरीहरूले नि सपना देख्न थालेथे।
नानी, तिमी भविष्यमा के बन्न चाहन्छौ?
पुलिस, शिक्षिका, इन्जिनियर, वैज्ञानिक।
तर छोरीको सपना केवल सपनामै सीमित हुन्थ्यो।
यो विद्यालयमा धेरै छात्राहरू राम्रो अङ्क लिएर पास हुन्थे, तर उनीहरूको पढाइ भने केही न केही कारणले बिचमै छुटिहाल्थ्यो। नमस्कार। अब हजुर जानुहोस्, योभन्दा बढी चाहिँ म हजुरको केही सहयोग गर्न सक्दैन, मलाई माफ गर्नुहोला।
हजुरले जति सहयोग गर्नुभएको छ त्यो मेरो लागि धेरै।
हजुर एउटा शिक्षित नारी भएको कारणले गाउँमा भएका सबै नारीलाई शिक्षित बनाउँछु भन्ने सोच राख्नु एकदम राम्रो कुरा हो। तर यो काम चाहिँ हजुरले सोचे जस्तो सजिलो छैन।
यो गाउँमा 2000 परिवार बस्छन्। तीमध्ये 200 परिवार मात्र आफ्नो छोराछोरीलाई पढाउन सक्ने क्षमता भएका छन्।
र यो गाउँमा विद्यालयको पनि अभाव छ। विद्यालय भएको ठाउँमा शिक्षकहरूको पनि अभाव छ। गाउँमा हजुरको परिवार जस्तै शिक्षित र रोजगारी भएका कोही छैनन्। माफ गर्नुहोला म्याम, छोरी पढाउ अभियानमा म केही सहयोग गर्न सक्दैन। गाउँलेहरू जति सम्झाए पनि
मान्दै मान्दैनन्, बुझ्दै बुझ्दैनन्।
केही वर्ष अगाडि नारी शिक्षाको लागि सबैजनाले आवाज उठाउनु भएको थियो, तर त्यसले गाउँमा केही परिवर्तन आएन। अहिले हामीले प्राविधिक विकासमा ध्यान दिँदैछौँ। 4-5 वर्षमा गाउँलेहरूले शिक्षाको महत्त्व बुझिहाल्नेछन्। अहिले छोरीको शिक्षाको लागि नारा लगाउन उचित हुँदैन, हामीलाई माफ गरिदिनु होला।
छोरीको शिक्षाको लागि आवाज उठाउनु ठिक हो, तर म यो विषयमा कुनै पनि सहयोग गर्न सक्दिनँ, किनकि हाम्रो विद्यालयमा शिक्षकहरूको अभाव छ र म तपाईँसँग नारा लाउँदै हिँड्यो भने छोराछोरी विद्यालय पढाउने परिवार भोलिको दिन रोकिदिन पनि सक्छन्। त्यसैले माफ गर्नुहोला, तपाईँको छोरी पढाउ अभियान सफल रहोस्।
माफ गर्नुहोला म्याम, छोरी पढाउ अभियानमा म केही सहयोग गर्न सक्दैन।
अहिले छोरीको शिक्षाको लागि नारा
त्यसैले माफ गर्नुहोला तपाईँको।
जय।
गाउँलेहरू जति सम्झाए पनि मान्दै मान्दैनन्, बुझ्दै बुझ्दैनन्।
आमा, तम्रा घर कति चेली छन्?
को हो त तम चेली चार छन् मेरो चेली।
स्कुल कति चेली जानन्?
कति चेली ना स्कुल जाब के हुने हो त, धरती घाँस काट्नु हो कहाँ स्कुल लाने।
नमस्ते हजुरबा आमा, नानीलाई स्कुल पठाउनु भएन?
हम त ना पढा सक्दैनौँ, पढा ना सक्दै हम त स्कुल चेलीलाई ना पढा सक्दैनौँ।
आमा, नानीलाई स्कुल पठाउनुहुन्न?
हम त चेलिनला ना पढा सक्द।
आमा, नानीलाई स्कुल पठाउनुहुन्न?
ना पढाउने स्कुल।
आमा, नानीलाई स्कुल पठाउनुहुन्न?
नाइ नलाने हजुर, गोरु कटाउने, घाँस कटाउने, लामो स्कुल लड्न।
गाउँलेहरू जति सम्झाए पनि मान्दै मान्दैनन्, बुझ्दै बुझ्दैनन्।
हम त चेलिनला ना पढा सक्द।
नलाने हजुर, गोरु कटाउने, घाँस कटाउने, लामो स्कुल लड्न।
दिदी, हजुर को हो, कहाँबाट आउनुभयो त्यो त मलाई थाहा छैन, तर यति थाहा छ हजुर हाम्रो लागि आउनुभयो। म पनि पढ्न चाहेर यो समाजको विकृतिमा बाँधिएर पढ्न नपाएकी एउटा महिला हुँ। यही आँखाले बाहिरको उज्यालो देख्न नपाउँदै सानै उमेरमा आमा बुबाले बिहे गराएर फेरि अँध्यारोमा धकेलिदिनु भयो। म चाहन्न कि मेरो यो पेटमा भएको बच्चाले पनि यही सब देखेर यही सब गरोस्। दिदी, हजुरले लड्नुपर्छ, यो समाजको लागि होइन, म जस्तै पढ्न नपाएका लाखौँ करोडौँ महिलाहरूका लागि हामीले लड्नुपर्छ। म हजुरको साथमा छु। भन्नुहोस् दिदी, मैले के गर्नुपर्ने हो?
हामीले पहिला हामी जस्तो महिलाहरूको खोजी गर्नुपर्छ।
नमस्ते, मेरो नाम सरस्वती धामी हो र म सरस्वती हुनुभन्दा अगाडि एउटा महिला हुँ। जब म छोरी भएर पढ्न सक्छु भने तपाईहरूको छोरी किन सक्नुहुन्न? मलाई देखेर सबैले सोध्छन् होला म राम्रो परिवारबाट हो र मेरो परिवारमा सबै शिक्षित र रोजगारी भएका छन्, तर यस्तो कहिल्यै थिएन।
सन् 2060 आर्मी र माओवादीको लडाईँमा परेर बुवा बित्नुभयो। बुवालाई गुमाएपछि हामी एक्लै भयौँ। तर आमाले सिउँदोको सिन्दुर भने कहिल्यै मेटाउनु भएन। घरको खर्च चलाउन दुध बेच्न थाल्नुभयो। म सानैमा घरको काम सम्हाल्न थालेँ। एक दिन आमा दिनहुँ झैँ ठेकेदारको घर दुध पुर्याउन जान्छन्।
पढ्ने लेख्ने ठुलो असल ज्ञानी मान्छे बन्नुहोस् ल।
ए सरस्वती स्कुल जानु आ, भोलबटे भोलबटे स्कुल जानु। ना जान घाँस काट्ट स्कुल जा, किताब पढ्नु काटिहाल्नु।
स्कुल नहाले जङ्गल लझेन न, मुखी त घाँस काटियो घाँस। स्कुल पढाएको रुपियाँ रुपियाँ सकिने हुनु पर बिहा गरिदिए ल हुनु, बिहा गरिदियो अब पढाए लेखा।
तर आमाले गाउँलेहरूको कुरा नमान्दै मलाई निरन्तर पढाइराख्नुभयो।
र मैले 12 पास गरेर शिक्षिका बन्छु र गाउँमा भएका सबै नारीलाई शिक्षित बनाउँछु भनेर हजुरहरूको गाउँमा आएँ। मेरो आमाले मलाई छोरी मान्छे भएर नि दुध बेचेर पढाउनु भयो। हजुरहरूसँग त पुरा परिवार छ, सिप छ, त्यही नै आफ्नो सन्तानलाई पढाउन सक्नुहुन्न? भोलि गएर आफ्नो सन्तानलाई अरूको जुठो भाँडा माझेको देख्न चाहनुहुन्न भने पढाउनुहोस् आफ्नो छोरीलाई र बढाउनुहोस् आफ्नो गाउँलाई। जब एउटा गाउँ पढ्छ तब हाम्रो देश नेपाल अगाडि बढ्छ। जय नेपाल।
कसैले गर्न नसकेको काम गरेर देखाउनु भयो म्याम।
मनमा गर्न सक्ने आँट हुनुपर्छ सर, गर्न नसकिने काम केही हुँदैन।
नमस्कार, यो हो रेडियो नेपाल। केही दिनदेखि चलिआएको नारी पढाउ अभियान सफलतापूर्वक सम्पन्न भएको छ। नारी पढाउ अभियानपछि गाउँमा ठुलो परिवर्तन देखिन थालेको छ र महिलाहरू शिक्षासँगै उनीहरूले आफ्नो अधिकार र जिम्मेवारीप्रति अझ सजग भएका छन्।
आमा छोराछोरीलाई स्कुल जाऊ भनेर लखेट्न थालेछन्। विद्यालयमा छोरीलाई पढाउलान् भनेर छात्रवृत्तिको व्यवस्था सुरु गरिएको छ। सरस्वती म्यामले गाउँमा पढ्न नपाएका महिलाहरूलाई समेटेर पढाउ शिक्षा सुरु गरेका छन्। छोरीलाई पढाउनुपर्छ भन्ने आवाज एक गाउँको चौतारीबाट उठे तापनि अब गाउँ गाउँ सहर सहर हुँदै देशभर फैलिसकेको थियो। सरस्वतीको सपना एक गाउँको आँगनमा जागिएको थियो, तर आज त्यो सपनाले राष्ट्रलाई मात्र नभएर पुरै विश्वलाई नै भावुक बनाएको छ।
नेपाल ने सिर्फ 3 साल में महिला शिक्षा के क्षेत्र में दुनिया में दूसरा स्थान हासिल कर सबको चौंका दिया है। नेपाल के जनता का कहना है कि यह सफलता केवल सरस्वती मां के प्रयास से संभव हुई है। इस खबर के बाद देश विदेश से लोग नेपाल आने की इच्छा जता रहे हैं।
No. Hey, Grandma, what are you doing? Why are you smiling here?
Hi.
Hi, cutie.
Namaste and welcome to Nepal.
Namaste, namaste. You are so smart. What's your name?
My name is Elisa Khanan and my grandmother is cutting the grass for cow.
Oh, nice. Hey, cutie, can I take a picture with you and your grandmother?
Okay.
सरिताको छोरी नै अब अङ्ग्रेजी बोल्न थालेकी छिन्। जसले ज्ञानको शक्ति बोकेर अगाडि बढ्छ, उसले गाउँ मात्र होइन, देश र विश्वलाई नै परिवर्तन गर्ने सामर्थ्य राख्छ।
काट।
Hey, Grandma, what are you doing?
हो, अझै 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 गर राख, त्यसो गरेर राख।
Hey, Grandma, what are you doing?